नमस्ते नमस्ते तपाईहरुलाई सबैजनालाई, मेरो युट्युब च्यानल हेरेर बस्नुभएको तपाईहरुलाई मैले आज तपाईहरुलाई पोर्चुगलको बारेमा केही छोटो र मिठो सुनाउन गइरहेको छु। हेर्नुहोस्, जहाँ कि विश्वबाट पोर्चुगल घुम्न आउने मान्छे अत्याधिक बढी छ। हेर्न, युरोपको एउटा सबभन्दा पहिला विकसित भएको ठाउँ पोर्चुगल। यसमा युरोपमा यो ठाउँमा कतिपय मान्छेहरूले आफ्नो भविष्यको मार्ग निर्देशन पनि भनेर भन्छन् यो देशलाई। त्यही भएर यसमा आएपछि पासपोर्ट सजिलै बन्ने, कार्डहरू राम्रो तरिकाले बन्ने, छिटो बन्ने, त्यही कारणले यसमा मान्छे धेरै जुन कुनै ठाउँबाट नै आउने गर्छन्। प्रायः नेपाल, इन्डिया, बङ्गलादेश, फ्रान्सबाट अत्याधिक मान्छे आउने गरेका छन्। र यो ठाउँमा आयो भने लिस्बन भन्ने ठाउँमा, यहाँको क्यापिटल सिटी राजधानी लिस्बनमा मान्छे नआएको कमै हुन्छ। यो ठाउँ हेर्ने, मैले आज त्यो ठाउँहरू तपाईँलाई यहाँ देखाइराखेको छु। यो मेरो स्क्रिनमा देखिएको ठाउँमा प्रत्येक मान्छे यहाँ आएर हेर्छ, युरोपमा आउने मान्छे। अति राम्रो छ। यो टुकटुक टुर भन्ने हुन्छ, सानो सानो 5-7 जना आफ्नो फ्यामिली बसेर घुम्न पाइने ठाउँ। यसले यहाँको म्युजियम, सङ्ग्रहालयहरू यिनीहरू ठाउँमा यसले लान्छ। अब पर व्यक्ति कति, यति युरो यति युरो भन्ने हुन्छ, त्यो त अब ठाउँ अनुसारले दूरी अनुसारले हुन्छ। त्यस्तो छ। यसमा कार्ड बनाउनुको लागि तपाईँहरू डाइरेक्ट यसबाट भिजा लाएर, सिजनेबल भिजा लाएर नि आउन सक्नुहुन्छ। अरू अरू देशमा युरोपमा आएर उहाँ कार्ड बने नबने नि यहाँ आएर सेभलक गरेर कार्ड बनाउने मान्छेहरू धेरै छन्, विदेशीहरू, आप्रवासीहरू। त्यस्तै तपाईँहरू नि आउनुहोस्, सुन्दर ठाउँ छ। अब जमाना देखुनबाट बनाएका प्रतिलिपि, यो हस्तचित्रहरू यिनीहरू धेरै छन्।
यो चाहिँ युरोप पोर्चुगलमा तपाईँहरूको चाहिँ यो बार बार अनुसारले यसरी बजार लाइन्छ है।
यस्तो मार्केटहरू यहाँ जस्तो हाट
बजार लाउँदो रहेछ बाटो आउँदै होइन।
बजार भने चाहिँ मङ्गलबार र शनिबार 2 दिन लाग्ने रहेछ।
यो यसरी मान्छेहरूले यस्तो बनाएर चाहिँ हुन्छ नि, यस्तो राम्रो छ है कोटहरू यिनीहरू पाइन्छ।
यो ठाउँ ठाउँमा यस्तो हाट बजारहरू हुन्छ, अलि सस्तो पाइन्छ भनेर। तर यहाँको मान्छेहरूले, विदेशीहरूले सेकेन्ड ह्यान्ड मार्केट पनि यसलाई भनिन्छ।
राम्रो राम्रो कपडा नि छ यहाँ। अब यो कस्तो रियुज हो या होइन त्यो चाहिँ थाहा भएन। यो कपडा चाहिँ ठिकै राम्रै छ।
विदेशीहरू जाने, त्यहाँ सस्तो सस्तो सामान पाइन्छ भन्ने, अनि त्यहाँ तपाईँहरूले एकचोटि लाएर रिन्युअल भएका सामानहरूदेखि लिएर ओरिजिनल सामानहरू, घर गृहलाई चाहिने, रेस्टुरेन्टहरूलाई चाहिने, अनि तपाईँको आफ्नो पर्फर्मेन्सको लागि चाहिने कपडादेखि लिएर होटलका सामानहरूदेखि लिएर हर चिज पुराना पुरातात्विक वस्तुहरू समेत यस्तरी राखेर बेच्न राखिएको हुन्छ।
यो त प्याक यो त खासै त्यति राम्रो छैन। बरु यस्ता यस्ता खाने राम्रो हो। यस्ता होइन, गर्मीमा राम्रो छैन होला। अब गर्मी कहाँ हुन्छ क्या र? के त्यस्तै 15 15। यसरी छ यो आज यहाँ बजारमा डुल्न आउनेहरूलाई यहाँका पोर्चुगल लेडिजहरू, यो सुन्दरीहरू यहाँ आएर बसेका छन् यसरी।
यो हेर्न मान्छे धेरै नै हुन्छन्, भिड लाउँछन्। अब त्यहाँ सस्तो पाइन्छ भनेपछि अन्तभन्दा सस्तो पाइने, त्यही भएर मान्छेहरूको भिड चाहिँ हुन्छ यसमा।
यहाँ यता सुन्दरहरू छन्, गाडी यहाँ त्यस्तरी राखेका छन्। यहाँ हाम्रो यो प्लेटहरू यस्तरी राखेका छन्।
यस्ता प्लेटहरूदेखि लिएर है
हेर्छु मैले पनि लान्छु क्या।
केटाकेटीहरू, बाबु नानीहरूलाई, साना बच्चाहरूलाई चाहिँ खेलाउन त्यहाँ बजार लाउँछ।
अब युरोप भनेपछि चाहिँ तपाईँको चाहिँ नि यहाँ यस्तो छ है, जहाँ तलदेखि माथिसम्म आज बजारमा यस्तो छ।
ल आज जाने भनेपछि बिहान बिहानै देखुन हातमा सातेर हुन्छ।
यस्तो छ। हिँड्ने हो क्या, हिँडाल्दै हिँडाल्दै
मौसम चाहिँ धेरै राम्रो छ यहाँको। नेपालको पोखरा न गर्मी न जाडो, न त्यति धेरै गर्मी हुन्छ न त्यति धेरै कठ्याङ्ग्रो पर्ने जाडो हुन्छ।
यो चाहिँ ठिक छ।
ठिक छ, हावापानीको तुलनामा धेरै राम्रो छ पोर्चुगल बस्नको लागि।
सुन त होइन होला यार, यो कोटको लेदरको ज्याकेट ठिक छ होला।
र आफ्नो हातमा केही सिप छ भने यहाँ मान्छे खाली बस्न पर्दैन।
चस्मा सस्मा चाहियो भने तपाईँको छैन,
हातमा सिपै नभएर काम पाइन्न भन्ने हिँड्ने त्यस्तो गरे त कहाँ कसले दिन्छ र काम, होइन?
चस्मा सस्मा राम्रो छ,
नत्र चाहिँ अब धेरै मान्छेको टार्गेट चाहिँ पोर्चुगल नै छ।
छ। कति दामको बाबु?
चस्मा नि यसरी चस्मा बेच्न राख्नुभएको छ यहाँ दाइले। चस्मा हेरियो, चस्मा तपाईँको 5 युरोदेखि 100 युरो 500 युरोसम्मको चस्मा छ यहाँ।
दामको यो कस्तो छ? यो ठिक होला नि होइन?
एउटा दाइले किन्नुभयो यहाँ, हामीले हेर्दा हेर्दै
कति दामको यो?
हेरियो, ठाउँमा घुमियो, राम्रो छ।
चस्माहरू यस्तै हुन्छ, स्टाइलिस स्टाइलिस।
तपाईँहरू पनि आउनुहोस् घुम्नलाई, मरेर लाने के छ र है, आउनुहोस् घुम्नलाई, ठाउँ अनुसार थाहा हुन्छ।
यता बजार लाएर यता बाबुलाई ल्याएर यसो घुमायो भने त।
यहाँ चाहिँ नि सानो सानो यो आफ्नो पसल राख्ने एरिया हुन्छ यसमा। त्यसमा सानो
10 रुपियाँ हुन्छ। 10 रुपियाँको उहाँ रहेछ कि अहिले।
स्ट्यान्ड गाडेर
सबै सबै गइन्छ यहाँ, हेर्दै हेर्दै बनाएपछि राम्रो हुन्छ।
पसल बनाएर यस्तै राखिएको हुन्छ।
यसरी लाउँछ है।
यसमा पोर्चुगिज मात्र नभएर Chinese, Brazil, France, Spanish, Italy, Turkey
अब यो तपाईँको विश्वबाटै आउने मान्छे आउने ठाउँ हो यो। यहाँ यसो time मिलाएर आज यस्तो गरेको छ, भोलि पर्सितिर उता मदिरातिर अथवा कता कता हुन्छ, त्यता त्यता गइन्छ। तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू बनाउँदै देखाउँदै गर्छु।
यिनीहरू यिनीहरू ठाउँबाट घुम्न आएको मान्छेहरू पनि मार्केट लाउँछ भनिसकेपछि त्यो दिन त्यो मार्केटमा पुगेकै हुन्छन्।
हेर्नुहोस्, युरोपमा आउने भए आउनुहोस्। कार्ड सार्ड बन्नको लागि तपाईँहरूको चाहिँ नि यहाँ धेरै सहिलो छ। अब यस्तै तरिकाले दियो भने 6 महिना 3 महिना पनि हुनसक्छ। तपाईँहरूको एउटा ड्रिम युरोप जाने ड्रिम छ भने पोर्चुगल सिधै आउनुहोस्।
राम्रो
खाना बस्नलाई त्यस्तो तकलिफै छैन। अच्छा खासा छ जसले भने पनि होइन, भन्नेले जे भने नि गर्नु छ।
छ गाडीहरू। अब स्वास्थ्यको दृष्टिकोणले अनि सुरक्षाको दृष्टिकोण।
म आएको नि भर्खर फिलहाल हो, त्यही भएर मलाई पनि बाहिरको बारेमा त्यति थाहा छैन, त्यही पनि म डुलेको छु जहाँ साथै। आउनुहोस् घुम्नलाई, बजारहरू राम्रो छ है। केटाकेटीले बाबु नानीहरूले खेलाउने यहाँ छ। 1 युरो 2 युरो 3 युरो भनेर। अब यहाँ हर चिज छ, जुत्ता सुत्ता सब तपाईँहरूको सबै मिस्त्रीहरू यहाँ हुन पनि सक्छ। दारी फाल्ने क्यामेरा क्यामेरा कति गयो रिल राखेर हो।
É uma grande máquina. E é bem comprada. Nunca mais.
तिमीहरू रहेछ नि। त्यहाँ तल चार्ज खसो बाबु, तल हेर त।
Toma.
10 euro हुन्छ।
Não é, é nova. Uhum.
अहिले त्यहीँ राख, अहिले आउँदा अहिले एकैचोटि हुन्न। तल 6-7मा पाइयो भने, तल 6-7मा पाइयो भने फेरि डिस्कुपा हुँदो रहेछ शरीरलाई। यहाँ बन्दिया भन्दो रहेछ तपाईँहरू, बोतार भन्दो रहेछ, अब बोनोइत भन्दो रहेछ। यत्रो समयसम्म तपाईँहरूलाई मैले धेरै देखाउँछु। हेर्नुहोस् घडी, अच्छा खासा घडी छ ती। हेर यहाँ फुच्चेहरू यस्तो डुल्दैछन्, क्यामेराहरू लेन्सहरू तपाईँको चाहिँ नि सब छ यहीँ। घडीहरू कहिले कहाँ कहाँका त अँध्यारो धैँसिएको नराखेका घडीहरू हेर्नुहोस्। ठिक छ, पाइन्छ, राम्रो छ यी लेन्सहरू, तर नाम चाहिँ हुँदो रहेन रहेछ है। यहाँ बुद्धहरूको पिक्चरहरू सब छ यहीँ। यहाँ त्योहरू तल चस्माहरूदेखि लिएर जम्मा 50 सेन्टको रहेछ, यो 50 सेन्टको रहेछ।